Hello and welcome to Anytime Classes. धेरै पछि म आएँ होइन, यो किन आएन यस्तो स्टफहरू चाहिँ हामी लास्टमा कुरा गर्छौँ। आज चाहिँ डाइरेक्ट भिडियोमा जाऊँ। यो स्कोर 70+ सिरिज हो र यसमा आज हामी गर्नेछौँ Rolle's theorem and mean value theorem. र यसमा अर्को एउटा पनि सोध्छ के हो भन्दाखेरि अरमा सोध्ने भने फर्स्ट प्रिन्सिपल। सो कि रोल्स थेरम कि मिन भ्यालु थेरम सोध्छ, अथवा त्यो दुईटा पछि अर्को चाहिँ के फिक्स हुन्छ भन्दाखेरि फर्स्ट प्रिन्सिपल चाहिँ फिक्स हुन्छ। त्यही भएर मैले फर्स्ट प्रिन्सिपललाई चाहिँ अर्को भिडियोमा सारेँ है। अहिलेको लागि चाहिँ रोल्स थेरम र मिन भ्यालु थेरम। र रोल्स थेरम र mean value theorem very easy है, फर्स्ट प्रिन्सिपल भन्दा नि इजी लाग्छ मलाई चाहिँ होइन। So let's start. फर्स्टमा चाहिँ हामीलाई भन्छ क्वेसनले स्टेट रोल्स थेरम, कहिलेकाहीँ भन्छ है, कहिलेकाहीँ भन्दा पनि धेरै जसो भन्छ। सो यो 6 मार्क्सको हुन्छ है, मैले यो चिज भन्नु बिर्सेछु। यो 6 मार्क्सको क्वेसन हो। आज पढिसके पछाडि 6 मार्क्स चाहिँ फिक्स हुन्छ है त। सो एफएक्स चाहिँ हाम्रो यसको स्टेटमेन्ट कसरी गर्ने, स्टेट कसरी गर्ने। Let fx be a function which is defined on AB, यो खालको ब्राकेट है, big bracket, such that fx is continuous on यो बिग ब्राकेट AB र fx is differentiable on small bracket AB। यो ब्राकेटको मिनिङ के हो अहिले भन्छु। अनि सी चाहिँ के हो, FA बराबर FB हुनुपर्छ। यो चाहिँ के हो, कन्डिसन हो। यति कन्डिसन सेटिस्फाई भयो भने मात्र रोल्स थेरम एप्लाई गर्न मिल्छ। यस पछाडि के हो, रोल्स थेरमको मेन पोइन्ट चाहिँ यो हो क्या, there exist at least one point on C A comma B such that f prime C बराबर चाहिँ 0 हुनु पर्यो क्या। भनेको यहाँनिर यिनीहरूको एफ प्राइम निकालेर त्यसमा सी हालेछ भनेदेखि सी बराबर 0 गरेछ भनेदेखि चाहिँ सीको भ्यालु चाहिँ के आउनु पर्यो भन्दाखेरि ए र बीको बिचमा आउनु पर्यो क्या, ट्याक्कै बिचमा चाहिँ होइन, ए र बीको बिचतिर जतासुकै आए पनि। सो अब म भन्छु बिग ब्राकेटको के हो कुरा। बिग ब्राकेटको चाहिँ कुरा यो हो कि यसको मिनिङ हो कि 1 नि पर्छ 2 नि पर्छ र 1 र 2 बिचको सबै नम्बर पर्छ एक्समा। तर ओपन ब्राकेटको मिनिङ चाहिँ के हो भन्दाखेरि 1 नि पर्दैन 2 नि पर्दैन, तर 1 देखि 2 को बिचमा पर्ने जति सबै पर्छ क्या। यहाँ यो इक्वल यो not equal क्या, बुझ्यो? यही हो मेन डिफ्रेन्स। यहाँनिर कन्टिन्युस हुनलाई चाहिँ इक्वल हुनु पर्यो, डिफ्रेन्सिएबल हुनलाई अनइक्वल हुनु पर्यो। र यहाँनिर थोरै fx is differentiable on, okay ठिक छ, यो पनि एफ प्राइम एक्स लेख्छ कसैले क्या अरे होइन। र यो चाहिँ के हो भन्दाखेरि यदि कसैले इन्टरप्रेट ग्राफिकल्ली भन्यो भनेदेखि त्यति बेलामा हालिदिने, तर सोध्न चाहिँ सोधेको छैन है धेरै जसो यो। अब त्यस पछाडि चाहिँ हामी डाइरेक्ट जाम फर्स्ट क्वेसनमा, र यही हो मोस्ट आस्क्ड क्वेसनै यही हो। यो यिनीहरू सेम होइन है, तर यो चाहिँ सेम आउँछ क्या, स्टेट रोल्स थेरम। अनि यो सोध्दैन धेरै जसो, यदि सोधेछ भनेदेखि पनि मैले देखाइसकेँ, यो ग्राफ बनाइदिने। त्यस पछाडि भेरिफाई रोल्स थेरम भन्छ। यस पछाडि के हामीले अर्को खालको भेरिफाई गर्ने होइन है, यसमा भेरिफाई भनेको यो चाहिँ प्रुभ गर्ने हो क्या, यसको रोल्स थेरम प्रुभ गर्ने होइन। अब फर्स्टमा स्टेटमेन्ट ऐको लेख्ने, यो माथिको यहाँबाट यहाँसम्म। यति भइसके पछाडि एफएक्स बराबर यो सेम चिज भयो र मैले यसलाई यहाँ मल्टिप्लाई गरेर यो निकालेको, फेरि यो सबै मल्टिप्लाई गरेर यो निकालेको। यो मल्टिप्लाई गर्ने प्रोसेस हो, त्यो मैले प्रोसेस देखाइनँ है, फेरि स्लाइड लामो हुन्छ। त्यसरी नै अब एफ प्राइम एक्स भने के हो, मैले योभन्दा अगाडिको धेरै भिडियोमा अरूमा भनिसकेको छु। एफ प्राइमको मिनिङ हुन्छ सधैँ डिफ्रेन्सिएट गर्ने। यसको मिनिङ यहाँनिर एक्सको पावर एन छ भनेदेखि त्यो एन अगाडि आयो, 3 अगाडि आयो, अनि एन माइनस 1 गर्ने भने 2 के अरे 3 माइनस 1 भने कति हो त, 2 हो। त्यसरी नै 2 अगाडि आयो, 9सँग मल्टिप्लाई गरेर 18 भयो, 2 माइनस 1 भने एक्स भयो। फेरि 1 अगाडि आएर 26लाई मल्टिप्लाई गरेर एक्समा के अरे 1 माइनस 1 भने 0 हो र एक्सको पावर 0 भने के हो त, 1 हो।
त्यसरी नै यसको पछाडि एक्स छैन भने यो हट्छ, कन्सट्यान्ट टर्म हट्छ। भयो। यो चिज कसरी आयो? यो डिफ्रेन्सिएट गरे हामीले, धेरै गाह्रो स्टेप छैन। अब यस पछाडि के लेख्नुपर्छ? यहाँ माथि जुन यसको स्टेटमेन्ट छ नि, यो तिनवटा कन्डिसन सेटिस्फाई भयो भनेर देखाउनुपर्छ कि। So this function fx is polynomial, so continuous at every point in यो एउटा के हो त? पोलिनोमियल हो र पोलिनोमियल सधैँ कन्टिन्युस हुन्छ। यति चिज याद गर्ने, पोलिनोमियल सधैँ कन्टिन्युस हुन्छ। यो पोलिनोमियल होइन त, हामीले एक्स क्युब अनि यो एक्स स्क्वायर एक्स छ त, पोलिनोमियल हो नि यो हो। कन्टिन्युस कुन बेला हुँदैन भन्दाखेरि यदि यो 2 र 4 भ्यालु यहाँ हाल्दाखेरिमा अनडिफाइन्ड आयो हैन, 1/0 आयो, यस्तो खालको कन्डिसन भयो भने चाहिँ त्यति बेलामा चाहिँ कन्टिन्युस हुँदैन। नभए त्यो बाहेक अरू सबै कन्डिसनमा चाहिँ कन्टिन्युस हुन्छ। कहिलेकाहीँ पोलिनोमियल लेख्ने, कहिलेकाहीँ क्वाड्रेटिक लेख्ने, कहिलेकाहीँ अब जे जे हुन्छ नि त्यहाँनिर लिनियर इक्वेसन, त्यस्तो खालको के। अब the function f prime x is, f prime x निकाल्नुपर्छ है, त्यही भएर अघि झिकालेको, is a polynomial so differentiable at every point on 2, 4। यहाँ ब्राकेट चाहिँ एकदम ध्यान दिने है, ब्राकेट बिगारेर मार्क्स जान्छ क्या धेरैको। सो यहाँ पनि सेम होइन त, यो नि पोलिनोमियल त हो नि, 2 र 4 को भ्यालु हाल्यो भने केही न केही भ्यालु आउँछ, नेगेटिभ पोजिटिभ डजन्ट म्याटर। अनि जम्मा भ्यालु चाहिँ आउनु पऱ्यो क्या, अनडिफाइनहरू आउनु भएन। त्यसरी बुझ्ने है डिफ्रेन्सिएबल र continuous. So f prime x, यहाँनिर म अलिकति कन्फ्युज भएँ, यहाँ एफ प्राइम लेख्छ कि लेख्दैन है, तपाईँहरूको टिचरले के लेखाएको छ त्यही अनुसार जाने है। जम्मा एक चिज ध्यान दिने, त्यो चाहिँ के हो भन्दाखेरि 2 र 4 को बिचको भ्यालु यसमा हाल्ने हो है। यहाँनिर यो ड्यास हुन्छ कि हुँदैन भन्दा नि यसमा भ्यालु हाल्ने हो, अनि त्यस पछाडि डिफ्रेन्सिएबल हुन्छ भनेर लेख्ने हो। अब यो प्राइम छ कि छैन त्यो चाहिँ टिचरकोमा हेर्ने, तर भ्यालु चाहिँ यसमै हाल्ने हो, यो चाहिँ कन्फर्म हो। अनि त्यस पछाडि अर्को कन्डिसन छ एफए र एफबी, ए भने 2 हो, बी भने 4 हो। भ्यालु हाल्दाखेरि धेरै जसोको जिरै आउँछ क्या, यहाँनिर छ नि धेरै जसोको जिरै आउँछ, नआए पनि बराबर आउनु पर्यो। F2 बराबर F4, यदि यति भयो भने मात्र रोल्स थ्योरम सेटिस्फाई हुन्छ र भेरिफाई गर्न सकिन्छ। यदि बिचमा काहीँ अड्क्यो भनेदेखि त्यति बेला रोल्स थ्योरम सेटिस्फाई हुँदैन र भेरिफाई गर्न मिल्दैन। यति चिज लेखिदिनुपर्छ है। तर त्यस्तो चान्स रेयरली आउँछ है, एनिबीले मिस्टेक नै नगर्ला नि त्यस्तो त। So we can find a point such that f prime c बराबर 0, अघिको स्टेटमेन्ट होइन त। एफ प्राइम सी बराबर 0, एफ प्राइम सी अघि हामीले एफ प्राइम एक्स जुन थियो त्यसमा भ्यालु हाल्ने सीको, र नर्मल तरिकाले सल्भ गरेर आउँछ भने नर्मल तरिकाले सल्भ गर्ने, हाम्रो यहाँ 3 र 26 मल्टिप्लाई गरेर बिचको भ्यालु निकाल्ने खालको होइन। यदि त्यसरी आएन एन्सर भनेदेखि क्वाड्रेटिक इक्वेसन लाउने। क्वाड्रेटिक इक्वेसनमा के हुन्छ, ax square plus bx plus c लाई चाहिँ के गर्न मिल्छ, एक्स बराबर minus b plus minus root b square minus 4ac by 2a, यो फर्मुला लाउन मिल्छ जुन हामीले यहाँनिर लगाएको हो। एक्सको ठाउँमा के आएको छ, सी आएको छ, बीको ठाउँमा -18 अनि बीको ठाउँमा -18, 4 4 त 4 भइहाल्यो, अनि मल्टिप्लाई ए भने 3 अनि सी भने 26, 3 इन्टु ए को सट्टामा पनि हामीले के राखे, 3 राखे छ। थोरै बिग्रियो, ए यहाँनिर थोरै बिग्रिएछ, 2 इन्टु ए हुनुपर्ने हो, यहाँ 3 भएछ। 2 इन्टु ए गरेर अनि यहाँ 6 आयो। त्यस पछाडि यसरी गर्दै गयो, सल्भ गर्दै गयो। यो त सल्भ गर्ने प्रोसेस हो। लास्टमा गएर यहीँनिरबाट एन्सर निकाल्दै नि हुन्छ, तर क्यालकुलेटरमा हाल्न अलिक गाह्रो हुन्छ। सो नेगेटिभ पोजिटिभ जहाँबाट गर्दाखेरि भ्यालु यसको बिचमा आउँछ नि त्यही भ्यालु लिने लास्टमा चाहिँ। Therefore c plus root 3 plus root 3 by 3 गर्दाखेरि 2 र 4 को बिचमा आउँछ एन्सर। यसको मिनिङ के हो त, रोल्स थ्योरम भेरिफाई भयो, किनकि रोल्स थ्योरमले दिने स्टेटमेन्टै त्यही हो नि त।
के हो त? यहीँ सी चाहिँ ए र बी को बिचमा पर्छ यदि एफ प्राइम सी बराबर 0 भयो भनेदेखि। ओके, बुझ्यो रोल्स थ्योरम। अब रोल्स थ्योरममा अर्को खालको के धेरै जसो यही सोध्छ है, यति चाहिँ फिक्स भयो, धेरै जसो यही सोध्छ, यहीबाट प्र्याक्टिस गर। त्यस पछाडि verify Rolle's theorem for the function f x बराबर साइन एक्स र अर्को x belongs to 0 pi। यो चिज माथिको कुरा भयो भेरिफाई गर्ने। यस पछाडि find a point in the curve represented by given function where the tangent is parallel to the x axis. यसमा चाहिँ कन्फ्युज हुन्छ है। सो फर्स्टमा भेरिफाई गर्ने तरिका सिम्पल हो, पहिलाको जसरी नै गर। सो यहाँनिर it is continuous because f prime x, यदि पोलिनोमियलहरू त्यस्तो लेख्न आएन भने के लेखिदिने, एफ प्राइम एक्स बराबर something satisfy all the real values of x belongs to यति। सो यो चाहिँ के भन्दाखेरि यदि आएन भनेदेखि त्यसरी नै it is differentiable at every point in 0 र pi because f prime x बराबर cos x which satisfy all real values at x belongs to 0 र पाई, ब्राकेट याद गर्ने। त्यसरी नै अब एफए र एफबी देखाउनु पर्यो होइन। त्यसरी नै गर्दाखेरि 0 0 आयो, यसमा पनि एफ 0 बराबर एफ भयो, यसको मिनिङ रोल्स थ्योरमको सेटिस्फाई गर्यो। यस पछाडि फेरि अब के लेख्नु पर्यो, we can find f prime c बराबर 0 at c belongs to 0 र पाई, यो चाहिँ आउनु पर्यो, यो चाहिँ हाम्रो कन्डिसन। सो कन्डिसन हामीले यहाँनिर हाल्यो, यो नलेख्ने हुन्छ। एफ प्राइम एक्स बराबर कस एक्स, तर यहाँनिर के बिग्रियो भन्दाखेरि सी राख्नु पर्थ्यो, मैले सी चाहिँ राखेन होइन, यहाँनिर थोरै त्यो चाहिँ बिग्रिएछ मेरो। सो एफ प्राइम एक्स यहाँनिर यहाँ एक्स अनि यहाँ नि एक्स लेख्यो भने चाहिँ यो चेन्ज गर्नु पर्दैन, तर यहाँ सी लेखेको थियो नि त, त्यही भएर गर्नुपर्छ। सो एफ प्राइम एक्स बराबर कस एक्स भयो अनि 0 बराबर कस एक्स, एक्स बराबर कस इन्भर्स 0, त्यो भने 90 हो, अनि त्यो भने पाई बाई 2 हो। सो यो चाहिँ के भयो, 0 र पाईको बिचमा पर्यो, त्यही भएर Rolle's theorem satisfy, first condition सकियो। अब अर्कोलाई त धेरै कन्फ्युज हुन्छ नि त, ट्यान्जेन्ट भने कहाँ के भने। यो सिम्पल छ, एक्स भनेको के हो त, सी हो, त्यो भने पाई बाई 2 आयो। र अब त्यही पाई बाई 2लाई हामीले डिफ्रेन्सिएबलबाट निकालेकोलाई यो नन डिफ्रेन्सिएबलमा राखिदिने क्या, माथिको भ्यालुमा राखिदिने। भनेपछि यसबाट के आयो त, जुन डिफ्रेन्सिएट गरेर निकालेको थियो नि त्यो भयो एक्स, र जुन माथिबाट निकालेको थियो त्यो चाहिँ भयो वाइ। सक्यो। Point in the curve, tangent भन जेसुकै भन, यदि पोइन्ट निकाल्ने भन्छ भनेदेखि सीको भ्यालु जुन लेखेको थियो त्यसलाई एक्स मान्ने र वाइ झिकाल्नको लागि चाहिँ यो मेनमा हालिदिने क्या, यो मेनमा भ्यालु हालिदिने अनि पोइन्ट आउँछ। त्यही हो, सक्यो, अरू केही ध्यान दिनु पर्दैन ट्यान्जेन्ट स्यान्जेन्ट। त्यसरी नै रोल्स थ्योरमको लागि सेम छ है। By using Rolle's theorem find the curve यति भने अनि which tangent is parallel to the axis भने फाइन्ड अ पोइन्ट। बुझ्यो पोइन्ट। अब के गर्नु पर्यो, यहाँ भेरिफाई भने छैन है, तर भेरिफाई गर्नुपर्छ, किन फर्स्ट रोल्स थ्योरम सेटिस्फाई नै हुँदैन भनेदेखि कसरी भ्यालु हाल्ने त भनेर हामीले यहाँनिर फर्स्ट 2-3 स्टेप हामीले रोल्स थ्योरम सेटिस्फाई गरे। त्यस पछाडि रोल्स थ्योरमको कन्डिसन लेखे र यहाँबाट के झिकाले, सी बराबर 3 झिकाले हामीले। यहाँसम्म अब सकिन्छ है, I believe कि सकिन्छ। त्यस पछाडि सी बराबर 3, PDF link in the description है। सी बराबर 3 इन एफ सी बराबर 6 इन्टु 3 गरेर हामीले यहाँ 9 झिकाल्यो। के गर्यो अघि मैले भने स्टेप, सी भने एक्स मान्ने 3 भयो, वाइ झिकाल्नको लागि माथि एफएक्समा भ्यालु हालिदिने, वाइ आयो। So required point is this. गाह्रो छ, सिम्पल चिज हो। यदि पोइन्ट झिकाल्ने भन्छ भनेदेखि यो गर्ने, तर पोइन्ट झिकाल्ने धेरै जसो भन्दैन, धेरै जसो यहीँनिर एन्सर खतम गर्न कोसिस गर्छ है, सकाउन कोसिस गर्छ। यदि स्टेट भने छैन भनेदेखि चाहिँ यहाँसम्म हो, यो दुई पोइन्ट दुई लाइनको एन्सर त हो नि। अब हाम्रो पालि आउँछ mean values theorem. Mean value थ्योरममा चाहिँ let fx be a function defined on a comma b अघिकै statement such that fx is continuous on अघिकै statement a comma b, fx is ओ यहाँ एउटा बिग्रेछ है, यहाँ हुनु पर्थ्यो डिफ्रेन्सिएबल है। अघिको स्टेटमेन्ट डिआई अब लेखिन्छ है, लेखिँदैन, Differentiable in a comma b। So यो चिज बुझ्ने है, यो मैले काट्दैछु किन काटेँ भनेर। अब त्यही भएर भिडियो हेर्नुपर्छ क्या, पिडिएफ बनाएँ चेन्ज गर्न मिल्दैन अनि यस्तै हो। Then here exist at least one point x comma a, sorry एउटा यसमा पनि सेम चिज हो, सी बिलोङ्स टु समथिङ आउँछ यदि एफ प्राइम सी बराबर डिफ्रेन्स यहाँ छ, त्यो के हो FB minus FA by B minus A। अर्को डिफ्रेन्स कहाँ छ, यहाँ छ, एफए बराबर एफबी हुनु हुँदैन। त्यति दुईवटा कन्डिसन हो है, यसमा चेन्ज भएको चाहिँ, नभए अरू सबै सेम थियो, त्यति दुईवटा चेन्ज हुन्छ। यसको ग्राफ यो हो, यदि सोधेछ भनेदेखि तर इम्पोर्टेन्ट छैन। त्यसै गरी यसको क्वेसन नै सेम हुन्छ, स्टेटमेन्ट गर्ने, त्यस पछाडि verify using mean value theorem for the function यो एक्स बिलोङ्स टु यति। सिम्पल चिज, एफएक्स र एफ प्राइम एक्स निकाल्ने फर्स्टमा, त्यस पछाडि फर्स्ट दुई स्टेटमेन्ट त अघिकै तरिकाले गर्ने, कन्टिन्युस निकाल्यो, डिफ्रेन्सिएबल निकाल्यो, यस पछाडि एफए र एफबी निकाल्ने, तर बराबर हुनु हुँदैन, भयो भने त रोल्स थ्योरममा जान्छ, भएछ भने नि यो लाउन मिल्न सक्छ है। यो चाहिँ I don't know, I'm not sure, त्यो हामीले गरेको छैन नि त। We have to get a point C belongs to 1, 2 such that f prime c बराबर fb minus fa by b minus a, यति चिज भयो। अब त्यस पछाडि f prime c बराबर जुन हामीले f prime c f prime x भने cx थियो र x को ठाउँमा c र fb भने यहाँबाट निकाले, fa भने यहाँबाट निकाले, b भने 2 भ्यालु हालेको अनि a भने 1 भ्यालु हालेको। त्यसरी नै सल्भ गर्दै जाँदा c भने 3/2 आउँछ, त्यो भने 1 र 2 को बिचमा हो। It means mean value theorem has been verified. गाह्रो छ केही छैन है। अब यसरी नै examine whether the function fx बराबर x2 minus 6x satisfy the Lagrange, कहिलेकाहीँ ल्यारेन्ज भन्छ है, Lagrange mean value theorem. It satisfy, find the coordinate on the point. यसमा पनि फर्स्टमा भेरिफाई गर्ने भने त्यस पछाडि पोइन्ट निकाल्ने भयो। अनि यसमा थोरै डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि हामीले यहाँनिर कन्डिसन दिए छैन क्या, केमा सेटिस्फाई गर्दछ, एक्स बिलोङ्स टु कति चाहिँ त नि हो, त्यो चाहिँ यहाँबाट हेर्ने। यहाँ ए पोइन्ट दिएको छ 1, -4, बी पोइन्ट दिएको छ 3, -8। अगाडि अगाडिको लिने क्या, एक्स हामीले लिने हो नि त। सो अगाडि अगाडि के छ 1 र 3, त्यही हो तिमीहरूको 1 र 3। बुझ्यो किन अगाडिको लिए, किनकि एक्स हो नि त, सिम्पल। अब x ranges from 1 to 3, fx बराबर यो गरेर एक स्टेटमेन्ट यो लेखिदिने है फर्स्टमा। त्यस पछाडि चाहिँ अनि यहाँबाट स्टार्ट गर्ने अहिलेकै तरिकाले यो कन्टिन्युस हो किनकि डिफाइन हुन्छ अथवा because it is polynomial, जे सजिलो लाग्छ जे आउँछ त्यही लेख्ने, एक्जिस्ट फर अल भनेर लेख्दा नि भयो, जे सजिलो लाग्छ त्यही लेख्ने। डिफ्रेन्सिएबल मैले यहाँ डिफ्रेन्सिएट गरेन छ होइन, अगाडि गर्नुपर्छ है, त्यो अगाडि गऱ्यो भने सजिलो हुन्छ, मैले यहीँ डाइरेक्ट गर्दैछु। So to find the point x belongs to 1, 3 we have x prime c बराबर fb minus fa b minus a, simple हामीले भ्यालु हालेको। त्यस पछाडि 4c minus 12 बराबर -4 c बराबर 2 छ। ओके, यति चिज त हामीले के गरेको सिम्पल सल्भ गरेको, यो चिजमा केही छैन होइन, पज गरेर हेर्दा नि हुन्छ कसरी सल्भ गर्यो भनेर। C belongs to 1, 3, फेरि बिलोङ्स टु भयो, it means Lagrange theorem has been satisfied. यसरी नै पुटिङ the C, अब पोइन्ट यतिसम्म भेरिफाई भइसक्यो हाम्रो। अब के गर्ने, सी पोइन्ट हालिदिने। सी पोइन्ट हाल्दाखेरि सी मैले अघि भनेकै तरिकाले यो भने एक्स हुन्छ, माथि भ्यालु हालेको वाइ हुन्छ। So required point is curve भन्यो, ट्यान्जेन्ट भन्यो, जेसुकै भन्यो, पोइन्ट निकाल्ने मात्र क्वेसन आउँछ। यसरी नै अब यो चाहिँ थोरै डिफ्रेन्स छ र सबभन्दा कम सोधेको नि यही हो, बढी सोध्यो भने स्टेट अनि भेरिफाई त्यो। त्यस पछाडि सोध्यो भने यो हो, यही पोइन्ट बढी निकाल्ने। अब फेरि state sorry if the mean value theorem is यति, Find x1 when fx बराबर यति अनि x belongs to यति। यसले सिम्पल के भन्छ भन्दाखेरि x1 बराबर चाहिँ कति हुन्छ भनेर झिकाल्ने भन्यो। कतिखेर यहाँ छ है x1 चाहिँ, फेरि मेरो ह्यान्डराइटिङ अलिक फास्ट लेख्दा यस्तै हुन्छ। सो त्यही भएर भिडियो हेर्नुपर्छ क्या, भिडियो हेर्ने, लाइक गर्ने होइन, बुझेको छैन भने कमेन्ट गर्ने। Fx बराबर x3 minus 3x square plus 2x is defined for all values of x belongs to 0, 1 by 2, hence it is continuous at 0, 1 by 2. F prime x बराबर छ यो आयो हाम्रो, is defined for all values of x belongs to 0, यति, hence it is differentiable at यति। यो चिज केही कन्फ्युजन हुँदैन किनकि यो चिज भने रोल्समा नि सेम, मिन भ्यालुमा नि सेम। यस पछाडि एफए र एफबी झिकाल्ने, रोल्स भयो यो बराबर हुनु पर्थ्यो, मिन भ्यालुमा आउनु पर्दैन। एफ प्राइम एक्स लिया छ यसमा चाहिँ, सो लिनु नि पर्छ किनकि यसमा हामीलाई भेरिफाई गर्नु पर्दैन। यसमा हामीले के गर्ने भन्दाखेरि कन्डिसन सेटिस्फाई हुन्छ त्यति देखाउने, त्यो लाइन चाहिँ लेख्नु पर्थ्यो है, condition of mean value theorem has been satisfied भनेर। त्यसो भए अनि त्यस पछाडि यहाँ ल्याङ्ग्वेज धेरै छुट्याइ रहेछ। एफ प्राइम एक्स बराबर FB minus FA by B minus A. So F x भनेको 3x1 square minus 6x1 plus 2। त्यसरी नै एफबी भने 3 बाई 8, ए भने 0, 1 बाई 2, ए भने 0। ओके, हाम्रो यहाँ भ्यालु मात्र हाले हो, यो चिज केही कन्फ्युजन हुँदैन। र यहाँ एफ एक्स हामीले सिम्पली एफ प्राइम एक्सकोमा हाले हो, एक्स वान त्यसरी नै गऱ्यो। फेरि मैले क्वाड्रिक लाएँ किनकि धेरै जसोको रुटमा एन्सर आउँछ क्या यसको। सो रुटमा एन्सर आयो, पोजिटिभ हाल्दाखेरि एक्स वान यो आयो, नेगेटिभ हाल्दाखेरि एक्स वान यो आयो, सकियो। धेरै केही स्टेप छ त छैन नि। I hope बुझ्नुभयो होला। यदि रोल्स थ्योरम र मिन भ्यालु थ्योरम गाह्रो लाग्छ भनेदेखि अर्को भिडियो आउँछ, त्यो चाहिँ हुन्छ फर्स्ट प्रिन्सिपलमा, र त्यो दुईटा मध्ये एउटा कन्फर्म अरमा सोध्छ र 6 मार्क्समा सोध्छ। यति चिज चाहिँ स्योर ढुक्क भएर बस्ने। र यदि पुरानो मोडल फलो गर्छ भनेदेखि चाहिँ 4 मार्क्समा आउँछ। पुरानो भने 2020को त्यो कोभिडले गर्दाखेरि भएको थियो होइन, योपालि नि त्यस्तो हुने चान्स त छ, तर I don't know है के हुन्छ। त्यसको एनालिसिसको पछि भिडियो बनाउँला। सो आजलाई यति नै। अनि भिडियो किन नआएको भन्दाखेरि चाहिँ क्यामेरा बिग्रेको थियो र अहिले लकडाउन चलिसक्यो, सो बनाउन त मिल्दैन होइन। अहिले आफै बन्छ आफै जान्छ, फोकस हुँदैन क्या मेरो, त्यही हो मेन प्रब्लम है। यति नै, अरू त के भन्नु र। Thanks for watching.